नमस्कार सम्पूर्णमा। हिजो र आज एकदमै धेरै अत्याधिक मेरो मोबाइलमा चाहिँ म्यासेज, मेसेन्जरमा पनि त्यत्तिकै, इन्स्टाग्राममा पनि त्यत्तिकै, टिकटकमा पनि त्यत्तिकै, हरेक ठाउँबाट चाहिँ कस्तो हुनुहुन्छ, के हुनुहुन्छ भनेर मलाई एकदम एकदम एकदमै धेरै म्यासेज आएको भएर चाहिँ मैले यो भिडियो बनाएको। अब इन्डिभिजुअली एक एकजनालाई रिप्लाई गर्नुभन्दा यसरी नै रिप्लाई गर्दा ठिक हुन्छ होला भनेर। नेपालमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी जसले चाहिँ हाम्रो परिवारको लागि यति धेरै सोचिदिनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। हामी चाहिँ साझामा हो बस्ने, हामी बसेको ठाउँ चाहिँ एकदमै सुरक्षित छ किनभने र हामी एकदम सही सुरक्षित आफ्नो घरमा हामी बसेका छौँ। हामीलाई केही त्यस्तो केही पनि भएको छैन। हामी आफ्नो परिवार सबैजना हामी भित्र बसिरहेका छौँ। अहिलेसम्म अब त्यस्तो केही सूचनाहरू आइसकेको छैन र हामीलाई म्यासेजहरू आइरहेको छ तपाईँहरू सेफ भएर बस्नुहोस् भनेर। र अब सायद आज त अब हिजो र आज दुई दिन त अफिस नै थिएन, हामी घरमै बसिरहेको। अब सम्भवतः भोलि पर्सि पनि हाम्रो अफिस हुँदैन होला, नोटिस आउँछ होला। त्यसैले जसले चाहिँ यसरी म्यासेज गरेर कस्तो हुनुहुन्छ, के हुनुहुन्छ भनेर सोध्नु भएको छ, यहाँहरू सम्पूर्णमा फेरि पनि धेरै धेरै धन्यवाद। तपाईँहरू पनि एकदम सुरक्षित भएर बस्नुहोला, जो यता युएईमा हुनुहुन्छ उहाँहरू पनि, र जो नेपालमा यति धेरै म्यासेज गरेर कस्तो भावुक पनि भएँ, किन भन्दा म चाहिँ के गर्छु भन्दा खासै यस्तो न्युजहरू चाहिँ खासै धेरै सुन्न मन लाग्दैन, त्यसले गर्दा झन् धेरै त्रास हुन्छ। फेरि सानो बच्चा छ घरमा होइन, उसले पनि अब यो बम भनेको, झगडा भनेको, यो भनेको खासै बच्चालाई सुनाउन मन नलाग्ने भएर खासै हामीले न्युजै धेरै हेरेकै थिएनौँ। र नेपालमा भएको मान्छेहरूले कति धेरैले म्यासेज गर्नुभएको रहेछ क्या। मलाई त म बिहान उठेर मेसेन्जर हेर्छु त यति धेरै म्यासेज क्या, कस्तो हुनुहुन्छ, के हुनुहुन्छ, इन्स्टाग्राममा त्यत्तिकै, टिकटकमा त्यत्तिकै कति धेरैले चाहिँ म्यासेज गर्नुभएको रहेछ। इन्डिभिजुअली मैले चाहिँ उनीहरूलाई म्यासेजको रिप्लाई गर्न नसकेको कारणले यही भिडियो मार्फत चाहिँ फेरि पनि धेरै धेरै धन्यवाद। हामी एकदम सुरक्षित छौँ, यहाँहरू पनि सुरक्षित भएर बस्नुहोला, यही नै हो। हस् त, धन्यवाद।